सुभद्रा प्याकुरेल, जो चाहिँ हाम्रो मायाघर नेपालको अध्यक्ष पनि हुनुहुन्छ। स्वागत छ हजुरलाई।
धन्यवाद धेरै धेरै।
आज यो जुन उद्योग बाणिज्य सङ्घको यस्तो चामिङवाला चाहिँ इलेक्सन देखिरहेको छौँ हामीले, कस्तो लागिरहेको छ हजुरलाई?
एकदम राम्रो छ। उद्योगिक व्यवसायीहरू भनेको चाहिँ यो देशको चाहिँ देशलाई सबैभन्दा धेरै कर तिर्ने व्यक्तित्वहरू हुनुहुन्छ र यो चाहिँ इटहरीमा भइरहेको चुनाव एकदम राम्रो छ, भव्य सभ्य रूपमा सम्पन्न होस् भन्ने कामना पनि छ। अनि जसले जित्नुहुन्छ इटहरीले जित्छ।
बस, शुभकामना पनि होला नि त।
एकदम धेरै धेरै शुभकामना सबैलाई। उद्योगी व्यवसायीहरू, तपाईँहरू त हाम्रो मुटु हो। Thank you.
तपाईँहरू हुनुहुन्छ र हामी छौँ, होइन त?
तपाईँहरू हुनुहुन्छ र हामी छौँ।
हस्, धेरै धेरै धन्यवाद। राजु दाइ, यो पहिले र अहिलेमा के फरक देखिरहनु भएको छ तपाईँ?
फरक त चुनाव त चुनावै हो, फरक त त्यस्तो केही पनि छैन।
हजुर,
तर जुन उद्योग बाणिज्य सङ्घको पहिलाको चाप थियो, जुन उद्योग बाणिज्य सङ्घमा मान्छेको धेरै वर्चस्व थियो, उद्योग चुनाव आयो एउटा उमङ्ग थियो, त्यो हराउँदै जाँदैछ।
पहिले 10-12 हजारको भोटर्स भएको ठाउँमा आज घट्दै घट्दै 2400मा खुम्चिसक्यौँ क्या हामी। कारण के होला यो?
अब कारण भन्नाले अब यसलाई अब उद्योग बाणिज्य सङ्घले नीति राम्रो छैन या व्यापारीलाई आफूतर्फ उ गर्न उद्योग बाणिज्य सङ्घ आकर्षित गर्न नसकेको त्यही बुझिन्छ।
आकर्षित गर्न सकेन।
नभए यहाँ 12-13 हजारबाट आज तपाईँको 2000 भयो, अनि 2000 मध्येबाट मलाई लाग्छ 1500 भन्दा बेसी मत खस्दैन। त्यही भएर आज उद्योग बाणिज्य सङ्घ आउने उम्मेदवार जो अध्यक्ष बन्छ उसँग आग्रह छ कि उद्योग बाणिज्य सङ्घलाई व्यवस्थित र राम्रो र एकदम चल्दो हाम्रो व्यापारीको संस्था यसलाई बनाउनको लागि म उहाँहरूसँग आग्रह गर्दछु।
अनि तपाईँले एकदम चाहिँ सुझाव सल्लाह दिँदाखेरि अब आउने नेतृत्वलाई सल्लाह दिँदा एकदम छोटकरीमा के भनेर सल्लाह दिनुहुन्छ?
अब आउने तपाईँ नेतृत्वमा सबभन्दा पहिला उहाँलाई यो जितको शुभकामना दिन्छु र उहाँ यो म शुभकामना दिन्छु कि तपाईँ जुनसुकै समूहबाट चुनाव लडेर जित्दा पनि सम्पूर्ण व्यापारीलाई एउटा साझा व्यापारीको समूह बनाएर राम्रो नेतृत्व गर्नुहोला र व्यापारीको हकहितमा काम गर्नुहोला भनेर शुभकामना दिन्छु।
हजुर,
र अहिलेको निर्वाचन एकदम शान्तपूर्वक तरिकाले व्यवसायीहरूको एकदम शान्ति सुरक्षाको लागि यो निर्वाचन अहिले राम्रोसँगको भइरहेको छ। मतदान केन्द्र हाम्रो यहाँ ज्योति माविमा हुँदै गर्दाखेरि अब धेरै व्यवसायी साथीहरू यसमा एक्साइटेड हुनुभएको छ।
पुष्पराज नेपाल, जो आजको यस उद्योग बाणिज्य सङ्घको निर्वाचन अधिकृतको रूपमा हुनुहुन्छ। सर, कस्तो भइरहेछ चुनाव अहिले?
निर्वाचन, धन्यवाद सर, यहाँहरू सबैलाई नमस्कार। एकदम शान्तिपूर्ण ढङ्गले आनन्दसँग व्यवसायीको चुनाव भएको कारणले गर्दा कुनै पनि केही चुनावमा हुने विकृतिहरू कुनै पनि नभइकन एकदम सभ्य ढङ्गले चुनाव भइरहेछ।
हाम्रो टोटल भोटर सङ्ख्या कति हो सर यहाँ?
हाम्रो टोटल भोटर सङ्ख्या चाहिँ
2300 समथिङ, 2400 हाराहारी होइन?
2300 समथिङ भनेको 2300-2400को हाराहारीमा छ।
तपाईँ एउटा निर्वाचन अधिकृत भइरहँदाखेरि आफ्नै क्षेत्रमा उद्योग बाणिज्य सङ्घको निर्वाचन अधिकृतको नाताले यो अहिलेको इलेक्सन भएर जाने हुने जो पदाधिकारी हुन्छ उहाँलाई के भन्न चाहनुहुन्छ?
उहाँले हामीले त अब निर्वाचनको मात्रै प्रक्रियामा अत्यन्तै ठुलो सहयोग पुर्याउनु भएको छ। हामीलाई मैले धेरै अगाडिदेखि नै यो चुनाव प्रक्रियामा सहभागी हुँदै आएको हो र अहिलेको अध्यक्षज्यूले हामीलाई एकदम धेरै कोअपरेट गर्नुहुन्छ। पहिले पनि थियो, अहिले मात्रै होइन, पहिले पनि थियो र अहिले पनि उहाँले हामीलाई एकदम धेरै कोअपरेट गर्नुभएको छ, सहयोग पुर्याउनु भएको छ, हाम्रो अभिभावकत्व भूमिका निर्वाह गर्नुभएको छ र उद्योग बाणिज्य सङ्घको तर्फबाट कामहरू धेरै सम्पन्न भएको भन्ने देखिन्छ, बुझिन्छ छ।
अहिले आएका भोटर्स लगायत तमाम उद्योग बाणिज्य सङ्घ लगायत सबै सम्पूर्णलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
अब यो नयाँ नेतृत्व चाहिँ कुशल नेतृत्व नै, अब दुइटै उस्तै उस्तै हुनुहुन्छ। कुशल नेतृत्वको चयन गर्नुहोस्, आफ्नो मतदानलाई सही ढङ्गले प्रयोग गर्नुहोस्। आफ्नो यो त व्यावसायिक हकहितको कुरा आयो, यो एउटा कसै पार्टीगत रूपमा पनि भएन, केही पनि नभएको कारणले गर्दाखेरि आफ्नो व्यवसायको हक हित का लागि जसले तपाईँलाई योगदान पुऱ्याउँछ त्यसलाई छनौट गर्नुहोस् भन्ने मेरो भनाइ छ।
हस्, धन्यवाद।
Thank you.